राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिजा प्रकरणको विषयलाई लिएर संसद अवरुद्ध गरेको एक महिनाभन्दा बढी भइसक्यो। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत संलग्नता रहेको भन्दै रासपाले सदन बहिष्कार गर्दै आएको छ। उसले गृहमन्त्रीमाथि गहन छानबिन गरिनुपर्ने र उनको राजीनामा नै आउनुपर्ने भन्दै संसद अवरुद्ध गर्दै आए पनि सत्ता पक्षले भने रासपाको मागलाई बेवास्ता गर्दै सदन अघि बढाइरहेको छ। तर यस्तैमा रासपाले मंगलबारको संसद बैठकमा पनि सरकारमाथि गम्भीर आरोप लगाउँदै भर्खरै सम्पन्न प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई पनि मानव तस्करी प्रकरणको गतिविधिसँग जोडेर व्याख्या गरेको छ। रासपाले मंगलबारको संसद बैठकमै प्रधानमन्त्रीको स्पेन भ्रमणबाट केही व्यक्तिहरू नफर्किएको भनेर सत्तामाथि प्रश्न उठाएको छ। त्यस्तै रासपाले यसमाथि अनुसन्धान हुनुपर्ने माग पनि जोडतोडले उठायो।
अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ।
रासपाले उठाएको यो प्रश्न र सत्तामाथिको शंकाले संसदमा भने हंगामा मचियो। रासपाले लगाएको आरोपलाई नेकपा एमाले खण्डन गरेको छ। साथै रासपाले उठाएको विषय तथ्यहीन र भ्रमपूर्ण भएको एमाले जवाब दिएको छ। एमाले संसदमा प्रधानमन्त्रीसँगको स्पेन भ्रमणबाट को को व्यक्ति फर्किएनन् भनेर पुष्टि गर्न समेत रासपालाई चुनौती दिएको छ।
भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति म चुनौती दिन चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा स्पेन भ्रमणबारे सबै जानकारी दिइसकेको तथा भ्रमण टोलीको विषयमा समेत स्पष्ट पारिसकेको भन्दै रासपाको आरोप तथ्यहीन भएको एमाले जवाफ दिएको हो। उता परराष्ट्र मन्त्रालयले पनि स्पेन भ्रमणमा गएका सबै व्यक्तिहरू फर्किएको भन्दै नामावली नै प्रकाशन गरेको छ। यस्तैमा एमाले संसद बाहिरबाट पनि रासपाले लगाएको आरोप निराधार रहेको भन्दै को को फर्किएनन् त्यसको पुष्टि आरोप लगाउनेहरूले नै गर्नुपर्ने भनिरहेको छ।
पहिलो कुरा त यो कुनै तथ्यबाट पुष्टि हुने कुरा होइन। त्यसपछि हामीले पनि खोज तलास गऱ्यौँ। प्रधानमन्त्रीको भ्रमण दलमा जम्मा 28 जना मानिसहरू गएका छन् प्रधानमन्त्री सहित। ती 28 जनाको नामावली प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको छ। ती 28 जना मध्ये को को फर्केनन् त भन्ने कुरा आज कुरा उठाउने मान्यजीहरूले भन्नु पर्यो। ती 28 जना सबै प्रधानमन्त्री सहित सँगै स्वदेश फर्केको प्रधानमन्त्री कार्यालयले स्पष्ट गरिसकेको छ। प्रधानमन्त्रीसँग जाने उहाँहरू नै हो, अफिसियल मानिसहरू। उहाँहरू सबै प्रधानमन्त्रीसँगको कार्यक्रममा भाग लिनुभयो र सँगै प्रधानमन्त्रीसँग फर्किनुभयो। यस्तो अफवाहको कुरा यहाँ फैलाउने र प्रधानमन्त्री कार्यालयलाई लाञ्छित गर्ने, प्रधानमन्त्रीलाई लाञ्छित गर्ने कुरा यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा खोज्दै हिँड्ने प्रवृत्ति कतिपय मान्यजीहरूको यहाँ देखिन्छ।
यो चुनौतीले रासपा भने जवाबविहीन बन्ने देखिन्छ। बाहिरी चर्चाकै भरमा उठाएको यो विषयले रासपालाई संसदीय राजनीतिमा अपरिपक्वता पेश गरेको व्याख्या हुन थालेका छन्।
यसले रासपामाथि विगतदेखि नै लाग्दै आएको राजनैतिक अपरिपक्वताको आरोपलाई अझ बढावा दिएको छ। कसरी चुक्यो रासपा? रासपा पुराना दलहरूको कार्यशैली र चरित्रमाथि प्रश्न उठाउँदै राजनीतिमा उदाएको पार्टी हो। तर संसदमा प्रधानमन्त्रीको स्पेन भ्रमणबाट टोलीका सबै सदस्य नफर्किएको भनेर लगाएको आरोप भने रासपालाई भारी पर्ने देखिन्छ। भिजिट भिजाकै सवालमा सरकारमाथि सशक्त दबाव सिर्जना गर्न रासपाले यो विषयलाई संसदमा उठाएको देखिन्छ। तर यसको तथ्यमा भने रासपा चुकेको पक्कै हो। आधिकारिकताबाट टाढा रहेको बाहिरी हल्लालाई नै संसदमा मुख्य आरोपको विषय बनाउँदै सत्तामाथि प्रहार गर्दा रासपाले विश्वसनीयता गुमाएको छ, जसले तत्कालका लागि रासपा विरुद्ध सत्ता पक्षलाई हाबी गराएको छ।